संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको पाँचौं अधिवेशनको 11औं बैठक आज दिनको 1 बजे संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 पेश गर्ने सम्भावित कार्यसूची समेत रहेको बताइएको छ। त्यस्तै गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसैगरी सोही बैठकमा शेरबहादुर कुँवरले सार्वजनिक महत्वको विषयमाथि स्वास्थ्य तथा जनसंख्या मन्त्रीको ध्यानाकर्षण गर्ने कार्यसूची समेत रहेको बताइएको छ। उक्त प्रस्तावमाथि दयाल बहादुर साई र पुष्प बहादुर शाहले स्पष्टीकरण माग गर्ने कार्यसूची समेत रहेको छ। यसैगरी राजेन्द्र बजगाईले नेपालका ग्रामीण क्षेत्रमा बाँदर र जंगली सुँगुर बँदेलको आक्रमणबाट खेतबारी नष्ट भई किसानहरूको सुरक्षामा समेत खतरा पैदा भएकाले समस्याको दीर्घकालीन समाधान गर्दै कृषि सुरक्षाको सुनिश्चितता, वन्यजन्तु व्यवस्थापन र वातावरणीय सन्तुलन कायम राख्नका लागि नीति निर्माण र कार्यान्वयनको आवश्यकता भएको भन्ने विषयको जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। उक्त प्रस्तावका समर्थक उदय शमशेर जबरा र सञ्जय कुमार गौतमले समर्थन गर्ने महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिने कार्यसूची रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सभाको आकस्मिक शून्य र विशेष समयमा सांसदले उठाउनुभएका विषयको सम्बन्धित मन्त्रीबाट 7 दिनभित्र जवाब दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सो सभाको हिजो बसेको बैठकमा उहाँले सो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले राष्ट्रिय सभा नियमावली 2075मा भएको व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको बताउनु भएको छ। राष्ट्रिय सभा नियमावलीमा सरकारले बनाएको प्रत्यायोजित विधान र सार्वजनिक नीति सम्बन्धी निकायबाट स्वीकृत भएकाले 15 दिनभित्र सांसदलाई वितरण गर्ने प्रयोजनार्थ सभालाई उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। यस्तै आकस्मिक शून्य र विशेष समयमा सांसदहरूले उठाउनुभएका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र दिनुपर्ने व्यवस्था समेत सो दफामा उल्लेख गरिएको छ। सो बैठकमा सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएका भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 र विद्युतीय व्यापार विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबल गर्नुभएको छ। बैठकमा विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 18 गते आइतबार मध्याह्न 12 बजे बस्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई छिटो छरितो सेवा दिएर सुशासन र समृद्धिको यात्रामा साथ दिन राष्ट्रसेवक कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो सिंहदरबारमा 74औं जन्मदिनका अवसरमा उहाँलाई शुभकामना दिन आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले सो आग्रह गर्नुभएको हो। उहाँले आफूलाई गरिएको बर्थडे विशले देशको गरिबी हटाउने तथा सुशासन र समृद्धि कायम गर्ने कामको नेतृत्व गर्नमा सफलता मिल्ने समेत बताउनु भएको छ। सो शुभकामना कार्यक्रममा गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, मुख्य सचिव एकनारायण अर्याल, सचिव र राष्ट्रसेवक कर्मचारीको सहभागिता रहेको थियो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले 2084 सालको निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुने बताउनु भएको छ। हिजो संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले कांग्रेसको महाधिवेशनका विषयमा पार्टीका नेताहरूले जे पनि बोल्ने प्रवृत्ति उचित नभएको समेत बताउनु भएको छ। उहाँले आगामी मंसिरमा पार्टीको महाधिवेशन हुनुपर्ने र आवश्यकताका आधारमा एक वर्ष मात्र म्याद थप गर्न मिल्ने भएकाले आगामी निर्वाचन अघि नै महाधिवेशन हुने धारणा राख्नु भएको छ। कांग्रेस लोकतन्त्रको प्रमुख संवाहक भएको भन्दै उहाँले पार्टीका नेताहरूले गलत सूचनाका आधारमा महाधिवेशनका विषयमा जे पनि बोल्ने कामले राम्रो सन्देश नजाने समेत बताउनु भएको छ।
हाम्रा पार्टीका साथीहरूले मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको आधारमा जहाँ जे पनि बोल्दै हिँड्दाखेरि त्यसले राम्रो प्रभाव पर्दैन। अब हाम्रो पार्टीको विधानअनुसार प्रत्येक 4 वर्षमा अधिवेशन हुनुपर्छ। 2078 साल मङ्सिरमा भएको अधिवेशन 2082 साल मङ्सिरभित्र अधिवेशन भइसक्नुपर्छ। तर त्यसको बावजुद पनि पार्टीमा अर्को एउटा क्लज के छ भने, प्रावधान के छ भने केन्द्रीय कार्य समितिले एक वर्षसम्मको निम्ति थप्न सक्छ। थप्न सक्दा 83 को मङ्सिरभित्र गरिसक्नुपर्छ।
अब 83को मङ्सिरभित्र गरिसक्न नसक्दै नसक्ने राष्ट्रिय परिस्थिति, विशेष परिस्थिति, त्यो भने कोभिड जस्तो महामारी, बाढी पीडित, पहिरो पीडित अथवा राष्ट्रिय आपद विपदको स्थिति आयो भने 6 महिना थप्ने संविधानले दिएछ समय। तर त्यो 6 महिना थप्दाखेरि 2083 सालको 6 महिना थप्दाखेरि 2083 साल वैशाख जेठतिर पुग्छ।
उहाँले महाधिवेशनलाई निर्वाचनपछि धकेल्न खोजे ठूलो क्षति हुने जिकिर समेत गर्नुभएको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले नेपाललाई दिएको सहयोगप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिप्रति आपत्तिजनक जनाउनु भएको छ। हिजो बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा उहाँले सो आपत्ति जनाउनु भएको हो। अमेरिकाले सहयोग दिएपछि नै नेपालले लिएको भन्दै सहयोगप्रति ट्रम्पको अभिव्यक्ति आपत्तिजनक रहेको जिकिर गर्नुभएको छ। उहाँले अब वैदेशिक सहायता स्वीकार गर्दा आँखा खोल्नुपर्ने अवस्था समेत आएको धारणा व्यक्त गर्नुभएको छ। नेपाललाई आएको सहयोगलाई लिएर नेपाललाई ठग बनाइएको र उल्टो प्रहार भएको भन्दै अबका दिनमा सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्नेमा समेत उहाँले जोड दिनुभएको छ। सांसद बास्कोटाले अन्तर्राष्ट्रिय सहयोगका विषयमा नेपालको बजेटको सिस्टमलाई पनि सुधार गर्नुपर्ने भनाइराख्नु भएको छ। सांसद बास्कोटाले राजतन्त्र फर्काउने र गणतन्त्र बाँच्ने सपना कहिले पूरा नहुने बताउँदै सरकारको कामलाई लिएर व्यवस्थामाथिको प्रहार उचित नभएको समेत बताउनु भएको छ।
माथि पनि आँच लिएर आएको छ, गहिरो चोट लागेको छ। हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो पछौटेपन, हाम्रो प्रविधिमाथिको कमजोर पहुँच माथि टेकेर हाम्रो राष्ट्रिय भावनालाई चोट लगाउने कामको बारेमा अब हामी के गर्छौँ, के भन्छौँ? सहयोग उहाँहरूले दिनुभयो, हामीले लियौँ, तर सहयोगको मोनिटरिङ कसले गर्न पाउनु पर्थ्यो र त्यो मोनिटरिङ किन भएन? जसले सहयोग दियो उहाँहरूको पनि जनताको करको पैसा आएको होला। त्यसो हो भने त्यो फ्रड हामीले गरेको हो कि त्यो फ्रडलाई स्वीकृति दिने काम उहाँहरूले पनि गरेको हो? म त्यो पनि भन्न चाहन्छु र मलाई लाग्छ अब हामीले आँखा खोल्नुपर्छ, कान खोल्नुपर्छ।
सांसद बास्कोटाले प्रतिपक्षमा रहेका माओवादी लगायतका दलले पनि मुलुकको व्यवस्थालाई आघात गर्ने काम गर्न नहुने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान आजदेखि झापाबाट सुरु गरिएको छ। सो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उक्त अभियान झापाको कचन कमलबाट शुभारम्भ गर्नुभएको छ। दलाल, बिचौलिया तथा भ्रष्टाचारी संरक्षण गर्ने अध्यादेश मार्फत राज्य सञ्चालन गर्ने र देशलाई दुईदलीय तानाशाहीतर्फ लैजान खोज्ने सरकारको विरोध गर्न उक्त अभियान थालिएको माओवादी केन्द्रले जनाएको छ। सरकारको निरङ्कुश प्रवृत्तिको विरोध गर्दै भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीका समस्या तत्काल समाधान लगायत अन्य धेरै विषय समाधानका लागि दबाब दिने उद्देश्यले अभियान सञ्चालन गर्न लागि माओवादी केन्द्रले जनाएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राजनीतिक पार्टी खोलेर आगामी निर्वाचनमा भाग लिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिनुभएको छ। हिजो राष्ट्रिय सभाको बैठकमा विशेष समय लिई बोल्ने क्रममा उहाँले सो सुझाव दिनुभएको हो। सांसद गौतमले देशको उन्नति भएन, मलाई राजा बनाऊ भन्नु उचित नभएको समेत बताउनु भएको छ। उहाँले प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर आगामी निर्वाचनमा भाग लिन आउन समेत पूर्व राजा शाहलाई आग्रह गर्नुभएको छ। उहाँले राजनीतिक पार्टीका नेताहरूले देशको विकास गरेनन् भन्ने शाहको टिप्पणीप्रति निर्वाचित भई संसदबाट प्रधानमन्त्री बन्न र नेपालको चौतर्फी विकास र समृद्धि कायम गरी देखाउन चुनौती समेत दिनुभएको छ। उहाँले राजा वीरेन्द्रको हत्यापछि राजा बन्नुभएका ज्ञानेन्द्रलाई सबैले स्वीकारे पनि जनतालाई रैती बनाएर शासन गर्न खोजेपछि जनताले हटाइएको समेत दावी गर्नुभएको छ।
राजाको शासन राजाहरूले नै समाप्त गरेका हुन्। एउटा राजा रहने नेपालमा श्री 5 र श्री 3 बनाएर दुई राजाको द्वैध शासन कायम गर्ने पनि राजाहरू नै हुन्। राजा महेन्द्रलाई चितवनको दियालो बङ्गलामा हत्या गर्ने पनि राजपरिवारकै व्यक्ति हुन्। त्यसपछि राजा वीरेन्द्रको राजसहित उनको वंश विनाश गर्ने पनि राजपरिवारकै सदस्यहरू हुन्।
राजा वीरेन्द्रको हत्यापछि राजा भएका ज्ञानेन्द्रलाई नेपालका सबै राजनीतिक पार्टीहरूले स्वीकारेकै थिए। तर राष्ट्रको मालिक भइसकेका नेपाली जनतालाई रैती बनाएर शासन गर्न चाहने पूर्व राजा ज्ञानेन्द्रलाई जनआन्दोलनको माध्यमबाट नेपाली जनताले गद्दीबाट जनताको स्तरमा झारिदिएका हुन्।
सांसद गौतमले मुलुकको अवस्थाका बारेमा पूर्व राजाले नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राजतन्त्र फर्काउँछु भन्नु स्टन्टबाजी मात्र भएको बताउनु भएको छ। हिजो संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै सचिव पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले मुलुकमा राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको समेत दावी गर्नुभएको छ। उहाँले राजनीतिक दल खोलेर पूर्व राजालाई जनतामाझ प्रतिस्पर्धा गराउन राजावादीहरूलाई सुझाव दिनुभएको छ। जनताले 70 वर्षसम्म विभिन्न आन्दोलन गरेर औपचारिक रूपमा राजसंस्था अन्त्य गरेको अवस्थामा कुनै पनि तरिकाले राज संस्था फर्कन नसक्ने उहाँको भनाइरहेको छ।
बाहिरको कुरा हो। नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर विभिन्न प्रकारका आन्दोलन, जनआन्दोलन, जनयुद्ध, सशस्त्र सङ्घर्ष सबै गरेर औपचारिक र अफिसियल रूपमा राजतन्त्रको अन्त गरेको अवस्था हो। यो अवस्थामा कुनै पनि तरिकाले अब विद्रोह गरेर पनि सम्भव छैन। निर्वाचन बनाएर निर्वाचन प्रक्रियाद्वारा चुनाव जितेर पार्टी खोलेर आउनुभएछ भने मात्रै एउटा पुवाल बाँकी छ। अरू चाहिँ कुनै तरिकाले राजा फर्काउँछौँ भनेर खालि चाहिँ स्टन्टबाजी बाहेक कुनै पनि सम्भावना छैन। त्यो सम्भावना नभएको कुरा भन्दा राजालाई यो बात रूपमा सम्मान गर्नेहरूले दल खोलेर दलबाट नै जनताको बिचमा प्रतिस्पर्धा गरेर आउँदा राम्रो हुन्छ। त्यो।
उहाँले देशलाई विद्युतीकरण गर्ने काममा कुलमान घिसिङले महत्वपूर्ण काम गरेको तर सरकारलाई पाच्य नभएको आरोप समेत लगाउनु भएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत नेपाली सेनाद्वारा निर्माणाधीन काठमाडौँ तराई द्रुत मार्गको भौतिक तथा वित्तीय प्रगतिमा वृद्धि भएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाका गतिविधिबारे जानकारी गराउन सैनिक मुख्यालय जंगी अड्डामा हिजो आयोजित पत्रकार सम्मेलनमा आयोजनाका प्रमुख उपरथी कमल विक्रम शाहले द्रुत मार्गको समग्र प्रगति 40% वृद्धि भएको बताउनु भएको छ। उहाँले भौतिक प्रगति 38.26% तथा वित्तीय प्रगति 39.84% रहेको समेत बताउनु भएको छ। उहाँले गत आर्थिक वर्ष 2080-81 को माघ मसान्तसम्म आयोजनाको भौतिक प्रगति 30.96% र वित्तीय प्रगति 31.57% रहेको बताउनु भएको छ। आयोजनाको कुल 70.977 किलोमिटर लम्बाइ रहेको द्रुत मार्गमा 10.97 किलोमिटर लम्बाइका 7वटा सुरुङमध्ये धेद्रे सुरुङ र लानेडाँडा सुरुङ छिचोलिसकिएको र सबैभन्दा लामो महादेवटार सुरुङ मार्गको काम तीव्र रूपमा अघि बढेको उहाँले बताउनु भएको छ। आयोजनाको कुल 13 निर्माण प्याकेज रहेकामा प्याकेज नम्बर 1 देखि 7 र 10 को खरिद प्रक्रिया सम्पन्न भई कार्यान्वयनको चरणमा रहेको समेत बताइएको छ। आयोजनाको 95% प्याकेज कार्यान्वयन तथा खरिद प्रक्रियामा पुगेको र मुख्य गरी सुरुङ मार्ग र पुल निर्माणको काम तीव्र रूपमा अघि बढेको छ। त्यसैगरी आयोजनामा कुल 89 पुलको लम्बाइ 12.885 किलोमिटर रहनेछ। काठमाडौँलाई तराईसँग जोड्न सबैभन्दा छोटो द्रुत मार्गमा पहाडी भूभागमा सडकको चौडाइ 25 मिटर र तराई भूभागमा 27 मिटर रहेको आयोजनाले जनाएको छ। आयोजना निर्माणका लागि अधिग्रहण गर्नुपर्ने कुल 15,416 रोपनी जग्गा मध्ये सरकारी जग्गा 10,244 र व्यक्तिगत जग्गा 5,172 रोपनी रहेको छ। अधिग्रहणको सूचनामा प्रकाशित व्यक्तिगत जग्गा 5,172 रोपनी मध्ये हालसम्म 4,777 रोपनी जग्गा अधिग्रहण गरिसकेको सेनाले जनाएको छ। सशस्त्र प्रहरी बलमा कार्यरत इन्सपेक्टर सन्तोषी महतको अनुसन्धानका लागि डीआईजी लक्ष्मण सिंहको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। गत शनिबार राति पोखरास्थित हुल तथा दंगा व्यवस्थापन तालिम शिक्षालय लामपाटनमा महत झुन्डिएको अवस्थामा महतको शव भेटिएको थियो। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नेउपानेले घटना अनुसन्धान गर्न सशस्त्र प्रहरी बल प्रधान कार्यालयले एकाडेमीका डीआईजी सिंहको नेतृत्वमा समिति गठन गरिएको बताउनु भएको छ। सशस्त्र प्रहरी जवान र असही हुँदै उनी इन्सपेक्टर भएका थिइन्। प्रेम सम्बन्धका कारण उनले आत्महत्या गरेको आशंका गरिएको भए पनि मृत्युको कारण भने अझै खुल्न सकेको छैन। सिन्धुपाल्चोक घर भएकी महत शौचालयको बलोमा डोरीमा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। उनले यसै वर्ष इन्सपेक्टरमा नाम निकालेकी थिइन्। देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावका कारण मौसममा बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षा हुने समेत महाशाखाले जनाएको छ। देशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको समेत बताइएको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब अर्थ समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आफ्नै पौरख र स्रोत साधनले देश बनाउने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। ओखलढुङ्गाको लिखु गाउँपालिका 3 नर्मदेश्वरमा नर्मदेश्वर महोत्सवको उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। अमेरिकाले एमसीसी लगायतका योजना स्थगित गर्दै उल्टै नेपाललाई दोषारोपण गरेको भन्दै मन्त्री भण्डारीले अब विदेशी सहयोगमा नभई स्वदेशमा रहेका उद्योग, कल कारखाना, स्रोत र साधनको उच्चतम प्रयोगबाट देश बनाउने बताउनु भएको हो। उहाँले स्वदेशको स्रोत साधनको उच्चतम प्रयोग गर्ने गरी नीति, कार्यक्रम र बजेट ल्याउने योजना रहेको समेत बताउनु भएको छ। नर्मदेश्वर मन्दिर संरक्षण तथा गुठी व्यवस्थापन संस्था र वडा कार्यालयको आयोजना तथा स्थानीय संघ संस्थाको आयोजनामा भएको महोत्सवमा पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता लगायत विविध सांस्कृतिक कार्यक्रम हुनेछन्। नर्मदेश्वर महादेवको मन्दिर 300 वर्ष पुरानो रहेको समेत बताइएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 45 पैसा र बिक्री दर 139 रुपैयाँ 5 पैसा, युरोपियन युरो एकको खरिद दर 144 रुपैयाँ 80 पैसा र बिक्री दर 145 रुपैयाँ 43 पैसा निर्धारण गरिएको छ। यसैगरी युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 174 रुपैयाँ 88 पैसा र बिक्री दर 175 रुपैयाँ 64 पैसा कायम गरिएको छ। स्विस फ्र्याङ्क एकको खरिद दर 154 रुपैयाँ 22 पैसा र बिक्री दर 154 रुपैयाँ 89 पैसा तय गरिएको छ। यस्तै अस्ट्रेलियन डलर एकको खरिद दर 88 रुपैयाँ 03 पैसा र बिक्री दर 88 रुपैयाँ 41 पैसा, क्यानेडियन डलर एकको खरिद दर 97 रुपैयाँ 35 पैसा र बिक्री दर 97 रुपैयाँ 77 पैसा, सिङ्गापुर डलर एकको खरिद दर 103 रुपैयाँ 60 पैसा र बिक्री दर 104 रुपैयाँ 5 पैसा निर्धारण गरिएको केन्द्रीय बैंकले जनाएको छ। यसैगरी जापानी एन 10 को खरिद दर 9 रुपैयाँ 27 पैसा र बिक्री दर 9 रुपैयाँ 31 पैसा, चिनिया युआन एकको खरिद दर 19 रुपैयाँ 09 पैसा र बिक्री दर 19 रुपैयाँ 18 पैसा निर्धारण गरेको छ भने साउदी अरेबियन रियाल एकको खरिद दर 36 रुपैयाँ 92 पैसा र बिक्री दर 37 रुपैयाँ 08 पैसा, कतारी रियाल एकको खरिद दर 37 रुपैयाँ 89 पैसा 98 पैसा र बिक्री दर 38 रुपैयाँ 15 पैसा कायम भएको छ। बैंकले थाई भ्याट एकको खरिद दर 4 रुपैयाँ 12 पैसा र बिक्री दर 4 रुपैयाँ 14 पैसा, युएई दिराम एकको खरिद दर 37 रुपैयाँ 69 पैसा र बिक्री दर 37 रुपैयाँ 86 पैसा, मलेसियन रिङ्गेट एकको खरिद दर 31 रुपैयाँ 33 पैसा र बिक्री दर 31 रुपैयाँ 47 पैसा तोकिएको छ। साउथ कोरियन वोन 100 को खरिद दर 9 रुपैयाँ 65 पैसा र बिक्री दर 9 रुपैयाँ 70 पैसा, स्विडिस क्रोनर एकको खरिद दर 13 रुपैयाँ र बिक्री दर 13 रुपैयाँ 5 पैसा, डेनिस क्रोनर एकको खरिद दर 19 रुपैयाँ 42 पैसा र बिक्री दर 19 रुपैयाँ 50 पैसा निर्धारण भएको छ। यस्तै हङकङ डलर एकको खरिद दर 17 रुपैयाँ 82 पैसा र बिक्री दर 17 रुपैयाँ 90 पैसा, कुवेती दिनार एकको खरिद दर 448 रुपैयाँ 78 पैसा र बिक्री दर 450 रुपैयाँ 73 पैसा निर्धारण गरेको छ भने बहराइन दिनार एकको खरिद दर 367 रुपैयाँ 24 पैसा र बिक्री दर 368 रुपैयाँ 83 पैसा र ओमानी रियाल एकको खरिद दर 360 रुपैयाँ 8 पैसा र बिक्री दर 361 रुपैयाँ 64 पैसा तय गरिएको छ। यसैगरी भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ र बिक्री दर 160 रुपैयाँ 15 पैसा तोकिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुन जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनमा शान्ति स्थापनाका लागि आफ्नो राष्ट्रपति पद छोड्न तयार रहेको बताउनु भएको छ। उहाँले युक्रेनको नेटो सदस्यका लागि पद छोड्न तयार रहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। हिजो राजधानी किभमा वर्ष 2025 फोरममा पत्रकारसँग कुरा गर्ने क्रममा राष्ट्रपति जेलेन्स्कीले युक्रेनलाई युरोप र अमेरिका दुवैको समर्थन आवश्यक रहेको, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राखेको दुर्लभ खनिज साझेदारी गर्ने प्रस्ताव मात्र पनि आफू मान्न पनि आफू तयार रहेको बताउनु भएको बीबीसीले जनाएको छ। यसअघि उहाँले आफूले राज्य नबेच्ने भन्दै यो प्रस्ताव खारेज गर्नुभएको थियो। जेलेन्स्कीले अमेरिकाले रुसलाई युद्ध अन्त्य गर्न मनाएमा अमेरिकासँग खनिजका विषयमा कुरा गर्न तयार रहेको बताउनु भएको हो। यसैबीच शान्ति सम्झौताका लागि युरोपेली देशका नेताहरूको बैठक आजदेखि युक्रेनमा बस्दैछ। बैठकमा आउँदो वर्षको लागि आफ्नो देशको रणनीतिक र युक्रेनको सुरक्षा ग्यारेन्टीको बारेमा पनि छलफल गर्ने तयारी रहेको छ। अब खेल समाचार। विभागीय टोली एपीएफ क्लब केपी ओली कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सातबाटो स्थित इन्फा कम्प्लेक्समा हिजो भएको खेलमा उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीलाई टाइब्रेकमा 4-3 ले पराजित गर्दै एपीएफ क्लब प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयमा दुवै टोलीबाट कुनै गोल हुन नसकेपछि खेल टाइब्रेकमा सो जित हासिल गरेको हो। एपीएफले अब सेमी फाइनलमा प्रवेश गर्न र ए डिभिजन लिग क्लब सङ्कटासँग प्रतिस्पर्धा गर्नेछ। सङ्कटा पहिलो खेलमा बाई पाउँदै क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ। हिजोबाट सुरु प्रतियोगितामा दुई विदेशी सहित 9 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 15,11,111, दोस्रो टोलीले 5 लाख रुपियाँ प्राप्त गर्ने आयोजक राष्ट्रिय युवा संघले जनाएको छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।